नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र मैले भन्न पनि चाहे तपाईहरुले चाहिँ दक्षिण कोरियाबाट कुपाङ अनलाइन सपिङ युज गरिरहनुहुन्छ भने कुपाङ अनलाइन सपिङमा तपाईहरुले कुपाङ औ कार्ड भन्ने एडभर्टाइजहरू अथवा तपाईहरुले कुपाङ अनलाइन सपिङमै यति अमाउन्टहरू सेभ गर्न सक्नुहुनेछ, तपाईहरुलाई यति डिस्काउन्ट हुन्छ भनेर विज्ञापनहरू आएको एडहरू पनि देखिरहनु भएको छ होला। र तपाईहरुले अब यो कुपाङ औ कार्ड भनेको के हो त, यसबाट के के फाइदा हुन्छ, अब यो लिने कि नलिने, यो लिँदाखेरि के फाइदा हुन्छ भन्ने बारेमा सम्पूर्ण इन्फर्मेसन आजको यसै भिडियो मार्फत छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा चाहिँ तपाईँहरू कुपाङ अनलाइन सपिङमा जानुहोला। कुपाङ अनलाइन सपिङमा जानुभयो र तपाईँहरू प्रोफाइलमा जानुभयो भने तपाईँको सम्पूर्ण डिटेल्सहरू यहाँ देखाउँछ। अनि यहाँ तलनिर चाहिँ यो लस्ट 9786 on in one month भनेको छ। अब एक महिनामा मेरो यति लस्ट भयो भनेको छ, त्यो अहिले हेरौँला। र अब यदि तपाईँहरूको कोरियन ल्याङ्ग्वेजमा आइराखेको छ भने तपाईँहरूले ल्याङ्ग्वेज चेन्ज गरेर यसलाई इङ्ग्लिसमा पनि बनाउन सक्नुहुनेछ। इङ्ग्लिसमा बनाउनको लागि सर तल स्क्रोल डाउन गर्नुहोला। यहाँ तलनिर ल्याङ्ग्वेज भनेर कोरियन हानगुक र इङ्ग्लिस भनेर आएको छ। तपाईँहरूलाई इङ्ग्लिस सजिलो लाग्छ भने इङ्ग्लिसमा चेन्ज गर्नु, कोरियनै सजिलो लाग्छ भने कोरियनमै राख्न पनि सक्नुहुनेछ। अब तपाईँहरू फेरि माथि जानुहोस्। अब गेट कुपाङ औ कार्ड बेनिफिट भनेर यहाँ देखाएको छ। अब यसमा जाउँ, यसको बेनिफिटहरू के के छ त भनेर हेर्नको लागि अब यहाँ भनिराखेको छ in the past year you have missed 83,502 won भनेको छ है। मैले चाहिँ यो कुपाङ औ कार्ड युज गरेको भए यति चाहिँ मलाई फाइदा हुने रहेछ है एक वर्षभित्रमा। अब मैले चाहिँ यो 2025मा टोटल अर्डर चाहिँ 33,69,140को गरेको रहेछु र अब यो गरे बापत मैले चाहिँ एस्टिमेटेड रिवार्ड चाहिँ 83,502 वोन आउने रहेछ। अब तपाईँहरूकोमा नि यस्तै देखाइराखेको छ होला। अब तपाईँहरूले चाहिँ त्यो वर्षमा कति युज गर्नुभयो त्यसैको 4%मा चाहिँ यसले क्यासब्याक दिन्छ। र अब तपाईँहरूसँग यो केबी कुकमिन कार्ड छ भने चाहिँ यो डिस्काउन्ट पाउन सक्नुहुनेछ है त। र अर्को चाहिँ कुपाङ औ मेम्बरसिप भनेको चाहिँ छुट्टै हो। औ मेम्बरसिप र औ कार्डमा चाहिँ डिफ्रेन्स छ। अब औ मेम्बरसिपले चाहिँ प्रत्येक महिनै पछि 7,800 वोन काटिराखेको हुन्छ। अब त्यो औ मेम्बरसिपबाट पनि तपाईँहरूलाई फाइदा नै हुन्छ। अब तपाईँहरूले चाहिँ त्यो औ मेम्बरसिप क्यान्सल गर्न चाहनुहुन्छ भने पनि त्यसको पनि क्यान्सल गर्न सकिन्छ। मैले अलरेडी भिडियो बनाएको छु। अहिले यहाँनिर चाहिँ तपाईँहरूले यो कुपाङ औ मेम्बरसिप कसरी क्यान्सल गर्ने भन्ने भिडियो आएको छ होला। त्यो भिडियो हेरेर तपाईँहरूले कुपाङ औ मेम्बरसिप लिन चाहनुहुन्न भने त्यसलाई क्यान्सल गर्न सक्नुहुनेछ। अब कुपाङ औ कार्डको बेनिफिटहरू के के छन् त हेरौँ है त। के के फाइदा हुन्छ, स्पेसल फिचरहरू के के छन् त भनेर हेरौँ है। Greater reward than annual fee भनेको छ टपमा। अब यसको चाहिँ एनुअल फी भनेको चाहिँ वार्षिक फी हो। वार्षिक फी चाहिँ 2 मान लाग्छ है। तपाईँहरूले यो कार्ड लिनुभयो भने वार्षिक फी 2 मान लाग्छ। अब अहिले के के फाइदा हुन्छ पछि भन्छु। अहिले चाहिँ 2 मान चाहिँ वर्षमा एकचोटि काट्छ। Pay with Coupang cash at Coupang भनेको छ। अब तपाईँको कुपाङ क्यासमा आउँछ कि यसबाट रिटर्न आएको पैसा, अब त्यही कुपाङ क्यासको पैसाबाट तपाईँले कुपाङलाई पे गर्न सक्नुहुनेछ भनेको छ है। Up to 20% KB card discount भनेको छ। अब यो केबी कार्ड छ भने तपाईँले जुनसुकै सामान किन्दा 20%सम्म, एकदम धेरै भनेको 20%सम्म डिस्काउन्ट पाउन सक्नुहुनेछ भनेको छ। अनि अर्को चाहिँ use immediately without any physical card भनेको छ। अब तपाईँसँग यसको फिजिकल कार्ड छैन भने पनि जस्ट एप्लाई गर्ने बित्तिकै युज गर्न सकिनेछ। र अर्को चाहिँ क्यान्सल एनी टाइम भनेको छ। अब तपाईँहरूलाई यो कार्ड मन परेन भने जुनसुकै बेला क्यान्सल गरिदिन सकिनेछ। अब अनि अर्को भनेको छ for using Coupang services 4% cashback reward भनेको छ के। अब यसको जुनसुकै सामान किन्दा तपाईँलाई 4% चाहिँ रिटर्न आउँछ के। अब तपाईँहरूले मानवको सामान किन्नुभयो भने 400 वोन चाहिँ फिर्ता भयो। अनि त्यस पछाडि अनि यहाँ थोरै तलनिर भनेको छ कुपाङ, कुपाङ इट्स र कुपाङ प्लेलाई यसले काम गर्न सकिन्छ। तपाईँहरूले कुपाङको सर्भिसेस लिनुभयो भने एस्टिमेटेड मन्थली रिवार्ड कति आउँछ भनेर यहाँ देखाएको छ। अब तपाईँहरूले कुपाङमा एक महिनामा 3 लाख वोन स्पेन्ड गर्नुभयो भने 12,000 वोन यसको कुपाङ क्यासमा आउनेछ। अब 5 लाख गर्नुभयो भने 20,000 वोन र 10 लाख गर्नुभयो भने 40,000 वोन आउँछ के।
अब तपाईँहरूले अब फ्यामिलीमा हुनुहुन्छ भने त मन्थली नर्मल्ली अब कुपाङबाट सामानहरू सबै किनिरहनुहुन्छ भने अब तपाईँहरू दुईजना भन्दा बढीको फ्यामिली हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ, यो लिँदाखेरि फाइदा हुन्छ। अब तपाईँहरू सिङ्गल युज गर्नुहुन्छ, खासै सामानहरू किन्नुहुन्न भने चाहिँ यो नबनाउँदा नि हुन्छ है। अब तपाईँहरूले महिनामा मानिलिउँ 5 लाख जतिको सामानहरू यो कुपाङबाट किनियो भने 20,000 वन भनेको 2 मान फाइदा भयो। अब यसको एनुअल चार्ज लाग्ने चाहिँ 2 मान हो। अब तपाईँले एक महिनामै 5 लाखको सामान किन्नुभयो भने अब नर्मल्ली 1 लाखसम्मको सामान किन्न सकिन्छ एक महिनामा भने अब 2-3 महिनामा तपाईँको यसको चार्ज काटेर पनि प्लस फाइदा हुन्छ कि। अनि अप टु 40,000 won reward per month. अब एक महिनामा एकदम धेरै भनेको चाहिँ यो 40,000सम्म मात्रै पाउने रहेछ है। अब तपाईँले 10 लाखभन्दा बढी युज गर्नुभयो भने पनि एक महिनामा है, फेरि एक महिनाभित्रमा चाहिँ 10 लाख वनभन्दा बढी युज गर्नुभयो भने पनि तर 40,000 वनभन्दा बढी चाहिँ पाउन नसकिँदो रहेछ। यो चाहिँ यसको डिसएडभान्टेजेस भयो। र अब अनि अर्को भनेको छ domestic and overseas merchant 1.2% Coupang cash reward भनेको छ। अब तपाईँहरूलाई एउटा कार्ड आउँछ यो कुपाङ वाउ कार्ड, त्यो केबी कुकमिन कार्ड भनेको। यो कार्ड युज गरेर तपाईँहरूले मार्केटबाट अब जस्तो कि तपाईँहरू मार्टमा जानुभयो अनि तपाईँहरूले यसैको कुपाङ वाउ कार्ड युज गर्नुभयो भने त्यो सामान किने बापत 1.2% चाहिँ क्यासब्याक आउँछ के। अब तपाईँहरूले कोरियाभित्र पनि 1.2% आयो, अब इन्टरनेसनल पनि युज गर्न मिल्छ। तपाईँहरू ट्राभल गर्दै हुनुहुन्छ, नेपाल जाँदै हुनुहुन्छ अथवा अन्य देशहरू ट्राभल गर्नुहुन्छ, तपाईँहरू ट्रान्जिटको ठाउँमा अथवा अन्य देशहरूमा त पनि अब नेपालमा पनि अब यो इन्टरनेसनल पेमेन्ट सपोर्ट गर्ने ठाउँमा यो कार्ड युज गर्न सक्नुहुनेछ। यो कार्डबाट पेमेन्ट गर्नुभयो भने तपाईँले अब जुनसुकै पेमेन्ट गर्दा पनि 1.2% चाहिँ रिवार्ड पाउन सक्नुहुनेछ भनेको छ यसले। अब यो कार्ड कुन कुन ठाउँमा चल्छ त भनेर यहाँ देखाएको छ। अब GS, G market, 11, E mart, Netflix, GS, अब डिजल पेट्रोल, एसके टेलिकम, जुनसुकै ठाउँमा यहाँ देखिएको जति ठाउँमा तपाईँहरूले यो कार्ड युज गर्न सक्नुहुनेछ है त। अप टु 12,000 रिवार्ड पर मन्थ भनेको छ। अब तपाईँहरूले यो मार्टहरू अथवा अन्य ठाउँमा के जस्तो कि यो 1.2% क्यासब्याक पाउने ठाउँ छ नि, त्यसमा चाहिँ एक महिनाभित्रमा 12,000 वनसम्म तपाईँहरूले क्यासब्याक पाउन सक्नुहुने रहेछ। अब 12,000 भन्दा बढी चाहिँ नहुँदो रहेछ एक महिनामा। यो पनि अर्को डिसएडभान्टेजेस भयो है, दुईवटा डिसएडभान्टेजेस भइसक्यो यसको। र फाइदाहरू पनि फेरि धेरै नै छ नि त। अब यहाँ अर्को भनेको छ wow card monthly reward up to 52,000 reward भनेको। अब यसको 52,000 कसरी भयो त भन्दाखेरि अब 4 मान चाहिँ कुपाङ क्यासबाट आउने, कुपाङबाट किनेकोमा, अनि 12,000 चाहिँ बाहिर तपाईँहरूले मार्टहरूमा युज गरेकोबाट गर्दा तपाईँहरूले एक महिनाभित्रमा चाहिँ 52,000 वनसम्म रिवार्ड पाउन सक्नुहुँदो रहेछ है। अब यसले भन्न खोजेको यति हो। तपाईँहरूले एक वर्षभित्र यो कार्ड युज गर्नुभयो भने अब सबै यसले भने अनुसारको खर्च गर्नुभयो भने तपाईँहरूले 52,000 वन पर मन्थ भयो इन्टु 12 गर्दा 6,24,000सम्म चाहिँ तपाईँहरूले यो कार्ड युज गर्नुभयो, एकदम भरपुर प्रयोग गर्नुभयो भने चाहिँ 6,24,000सम्म तपाईँहरूलाई वर्षमा फाइदा हुने रहेछ। अब यसको चार्ज भनेको जम्मा 2 मान हो। यो कार्ड युज गरे बापत एक वर्षमा लाग्ने भनेको 2 मान हो। तपाईँहरूले 2 मान खर्च गरेर 6,24,000सम्म फाइदा लिन सक्नुहुनेछ। तर यो कार्ड चाहिँ एकदम युज गर्ने फ्यामिलीहरू अथवा एकदम युज गर्ने व्यक्तिहरूले लिँदा चाहिँ एकदमै फाइदा हुन्छ। अब मैले चाहिँ अब तपाईँहरू सिङ्गल युज गर्नुहुन्छ भने चाहिँ यो नलिनु। अब महिनामा 1-2 लाख वनसम्मको सामानहरू किन्नुहुन्छ भने चाहिँ तपाईँहरूले लिँदा हुन्छ। सिङ्गल युज गर्नुहुन्छ भने पनि लिँदा हुन्छ, फ्यामिली छैन भन्दा पनि अब लिन सक्नुहुनेछ। अब तपाईँहरूले अब यसको फाइदाहरू हेर्न चाहनुहुन्छ भने यहाँनिर भिडियो पनि दिएको छ। अब दुईटा फ्यामिली भएकोले यो कार्ड लिँदाखेरि के के फाइदा भयो भनेर यहाँ सबै दिएको छ। अब यो पनि हेर्न सक्नुहुनेछ तपाईँहरूले। र अब 4 फ्यामिली भएकोले पनि यहाँ के के फाइदा भयो त यो लिए बापत भनेर यहाँ एउटा भिडियो राखिदिएको छ। तपाईँहरूले यो भिडियो पनि हेर्न सक्नुहुनेछ, तर यो भिडियो हेरिराख्नु पर्दैन, मैले सम्पूर्ण ब्रिफिङ गरिदिइसकेको छु। अनि अर्को तल चाहिँ यहाँ एउटा एडभर्टाइज दियो, यो कोरियाको मान्छे ह्यान्जेस्कीले रिसिभ गरेछ 2,29,000 एक महिनामा यति चाहिँ रिसिभ गर्यो भनेर यो चाहिँ एडभर्टाइज जस्तो है, विज्ञापन दिएको। अब तपाईँहरूले चाहिँ कसरी देखाउँछ भन्ने यहाँ देखाएको छ। अब माई कुपाङमा जान पर्यो, अनि माथिपट्टि कुपाङ क्यास भन्ने आउँछ, यो तपाईँहरूलाई थाहा छ होला। अब कुपाङ क्यासमा चाहिँ तपाईँको क्यास यसरी देखाउँछ, यहाँनिर 38,000 वन भएको छ भनेर, पेन्डिङ क्यास चाहिँ 6,633 भनेर एक महिनाको चाहिँ यसमा माथि देखाउँछ, अर्को महिनाको पेन्डिङ भनेर देखाउँछ।
अब तपाईहरुले चाहिँ युज गर्न नि कुपाङ क्यासबाट युज गर्न सकिनेछ। मैले यो कुपाङ क्यासमा भएको पैसा कसरी युज गर्ने भन्ने पनि अलरेडी भिडियो बनाइसकेको छु। अहिले यहाँनिर त्यो भिडियो आएको छ होला। तपाईको कुपाङ क्यासमा पैसा छ भने त्यही कुपाङ क्यासको पैसा युज गरेर सामानहरू पनि किन्न सक्नुहुनेछ, त्यो भिडियो हेर्नु होला है त। अब नर्मल्ली सबै यहाँ भनेको जति कुराहरू यही नै हो, मैले यहाँ तपाईहरुलाई भनिसकेँ। अझै डिटेल्समा पढ्न चाहनुहुन्छ भने तपाईहरुले यहाँनिर भएको सबै पढ्न सक्नुहुनेछ। अब यो जति पढे पनि यसले भन्न खोजेको त्यति हो, तपाईहरुले यति बुझ्नुभयो भने पुग्छ। र अब यदि तपाईहरुले यो कार्ड लिन चाहनुहुन्छ भने अब लिनको लागि गेट बेनिफिटमा जानु होला। गेट बेनिफिटमा गइसकेपछि फेरि तपाईलाई यस्तो यस्तो डिटेल्सहरू देखाउँछ। यो सबै मैले अघि नै भनिसकेको छु। अब यो सबै तपाईहरुले फेरि पढ्न नि सक्नुहुनेछ। अनि त्यस पछाडि अझै नेक्स्टमा जानुपर्ने हुन्छ। अब हामी यहाँ नेक्स्टमा जाउँ। नेक्स्टमा गइसके पछाडि अब यहाँनिर चाहिँ अब तपाईहरुले यहाँ दिएको मध्ये कस्तो डिजाइनको कार्ड लिन चाहनुहुन्छ है। यहाँ माथिनिर भएको रकेट, स्पेस ब्ल्याक र टाइटेनियम सिल्भर, अब यो तीनवटा मध्ये जुनसुकै एउटा तपाईलाई मन परेको कलर चुज गरेर यसलाई एप्लाई गर्न सक्नुहुनेछ। अब मैले फर्स्टकै यो रकेटै युज गरेँ है। अब तपाईहरुलाई स्पेस ब्ल्याक मनपर्छ भने स्पेस ब्ल्याक, अब टाइटेनियम सिल्भर मनपर्छ भने त्यो युज गर्न सक्नुहुनेछ। अब त्यस पछाडि यहाँ तलनिर भनेको छ इन्टरनेसनल पेमेन्ट अप्सन छ। अब तपाईहरुले यो डोमेस्टिक ओन्ली नगरी इन्टरनेसनल युज गर्नुहोला, किनकि अब लाग्ने चार्ज एउटै हो। तपाईहरुले डोमेस्टिक मात्रै लिए पनि इन्टरनेसनल लिए पनि दुईमा चाहिँ काट्छ तपाईहरुको वार्षिक। त्यसो हुँदा तपाईहरुले इन्टरनेसनलै लिँदा फाइदा हुन्छ। इन्टरनेसनल लिएपछि तपाईहरुले जुनसुकै देशमा पनि यो कार्ड युज गर्न सक्नुहुनेछ। अनि तपाईहरु एप्लाई इन 2 मिनट्स भनेको छ, तपाईहरु यहाँनिर एप्लाई इन 2 मिनट्समा थिचिदिनु होला। त्यस पछाडि तपाईहरुले एग्री टु अलमा थिच्न सक्नुहुनेछ। अब एग्री टु अलमा थिचिसकेपछि अब फेरि यहाँ तपाईको अब अकुपेसनहरू अटोमेटिकली आइसकेको छ। अरू केही गर्नु पर्दैन, एबोभ 500 मै चेक छ। तपाईहरु जस्ट नेक्स्टमा जानु होला। नेक्स्टमा गइसके पछाडि अब तपाईहरु अनि I understand and कन्फर्ममा थिचिदिन सक्नुहुनेछ। तपाईहरुले यहाँनिर I understand and कन्फर्ममा थिच्नु होला। अनि फेरि यहाँनिर यस्तो यो देखाउँछ। अब यसलाई केही गर्नु पर्दैन, जस्ट तपाईहरुले I understand and कन्फर्ममा थिच्नु होला फेरि। अब त्यस पछाडि फेरि अर्को एक ठाउँमा आउने रहेछ, फेरि I understand and कन्फर्ममा थिचिदिनुहोस्। अब फेरि एक्सेप्ट अलमा थिच्नु होला अनि ओके गरिदिनुहोस्। अब यति गरिसके पछाडि अब हामी अन्तिम अन्तिम पोइन्टमा आइसकेका छौँ है त। अब तपाईहरुले यसमा गइसके पछाडि अर्को यस्तो इन्टरफेस आउनेछ। अब यसमा चाहिँ तपाईको एलियन कार्डको चाहिँ फोटो खिच्नुपर्ने हुन्छ। तपाईहरुको एलियन कार्डलाई यसमा देखाएको फ्रेममा यसरी राखिदिनु होला। अब यसमा राखिसके पछाडि अब यसले तपाईहरुको फोटो खिच्छ एलियन कार्डको। तपाईहरुले यहाँ तलनिर कार्डलाई यसको अगाडि राखेर टेक फोटो विथिन मार्क्ड एरियामा थिच्न सक्नुहुनेछ। अनि फेरि अर्को इन्टरफेस आउनेछ। अब enter your 11 digit serial number on the back भनेको छ। तपाईको एलियन कार्डको पछाडिपट्टि सिरियल नम्बर भनेर हुन्छ, इलियन बन हो भनेको हुन्छ। त्यो नम्बरलाई चाहिँ अब यहाँ राख्नुपर्ने हुन्छ। तपाईहरुले त्यो नम्बर राखिदिनु होला। अब तपाईको नेम, एलियन कार्ड नम्बरहरू अनि इस्यु डेटहरू अटोमेटिकल्ली आइसकेको छ। अब इस्यु डेटहरूमा केही मिस्टेक छ भने तपाईहरुले करेक्सन गर्न सक्नुहुनेछ। अब एलियन कार्ड नम्बर नै केही मिस्टेक छ भने तपाईहरुले करेक्सन गर्न सक्नुहुनेछ है त। अब यति गरिसकेपछि तपाईहरु ओकेमा थिचेर नेक्स्टमा जान सक्नुहुनेछ। अब तपाईहरुको अर्को इन्टरफेस खुल्नेछ। त्यस पछाडि यहाँ तपाईको फोन नम्बरहरू, एड्रेसहरू, अब ब्याङ्कहरू, अब अकाउन्ट नम्बर सबै यहाँ डिटेल्सहरू देखाएको छ। 2 करोड वनसम्मको लिमिट छ है। यहाँबाट तपाईहरुले कतिसम्मको लिमिट राख्न चाहनुहुन्छ त्यो तपाईँ आफै चुज गर्न सक्नुहुनेछ। अब यसले बाई डिफल्ट 2 करोड वनसम्मको दिन्छ, त्यसलाई त्यतिकै छोडिदिन सक्नुहुनेछ। र अब तपाईहरुको सम्पूर्ण डिटेल्सहरू यहाँ आइसके पछाडि अब तपाईहरुले यसलाई ओकेमा थिचिदिनु होला। अब ओकेमा थिच्नुभयो भने अब फेरि तपाईहरुले एप्लाईमा थिच्न सक्नुहुनेछ। अब एप्लाई गरिसके पछाडि अब तपाईहरुले यहाँ माथिनिर एग्री टु अल रिक्वायरमेन्टमा थिच्नुपर्ने हुन्छ। फेरि सर र स्क्रोल डाउन गरेर I understand and कन्फर्ममा थिच्नुपर्ने हुन्छ। फेरि एक्सेप्ट अलमा थिचेर I understand and confirm गरिसके पछाडि अब तपाईहरुको एप्लाई हुन्छ। अब फेरि यहाँ माथिनिर एप्लाईमा थिचिदिनु होला। अब एप्लाई गरिसके पछाडि अब तपाईको फाइनल स्टेपमा चाहिँ यसमा चाहिँ तपाईले पिन जुन अब त्यो कार्डको लागि पिन राख्नुपर्ने हो, तपाईले जुन पिन पनि राख्न सक्नुहुनेछ है त। अब त्यस पछाडि तपाईहरुलाई एकैछिन यो 15 सेकेन्डको टाइम दिन्छ। अनि त्यस पछाडि अब तपाईहरुले यहाँनिर तपाईको ब्याङ्क कार्डहरू आउँछ। अब यसमा चाहिँ तपाईको ब्याङ्कमा 1 1 डिपोजिट गर्छ, तपाईहरुले 1 1 भेरिफिकेसनमा थिच्न सक्नुहुनेछ। अब यसमा थिचिसकेपछि तपाईको ब्याङ्कमा 11 आउँछ। अनि तपाईँहरूले यहाँ तलतिर त्यो नम्बर राख्नुपर्ने हुन्छ। भेरिफिकेसन कोड तपाईँको म्यासेजमा आउनेछ, त्यो म्यासेज हेरेर त्यो कोड नम्बर यसमा राख्न सक्नुहुनेछ है त। अब तपाईँको फोन नम्बरमा चाहिँ यो आइबिके ब्याङ्क अथवा तपाईँको कुन ब्याङ्कमा अकाउन्ट छ अनि यस्तो म्यासेज आउनेछ। त्यो म्यासेजमा भएको अगाडिको त्यो अकाउन्ट नम्बरभन्दा अगाडिको चारवटा नम्बरलाई चाहिँ तपाईँहरूले यसमा राख्नुपर्ने हुन्छ। र अब त्यो नम्बर राखिसकेर तपाईँहरूले ओकेमा थिचिन सक्नुहुनेछ। अब ओके गरिसके पछाडि अब तपाईँको अथेन्टिकेसन कम्प्लिट भनेर आउनेछ। अब त्यस पछाडि चाहिँ अब तपाईँहरू कन्टिन्यू टु सपमा जान सक्नुहुनेछ। यति गरिसकेपछि अब हाम्रो कार्ड रजिस्टर भइसकेको छ है त। अब तपाईँको अपडेटहरू म्यासेजबाट आउनेछ। हस् त, अब तपाईँहरूले यति गरेर एप्लाई गरिसके पछाडि अब एप्लाई गरेको दिनदेखि तपाईँहरूले 2 देखि 4 दिनभित्रमा तपाईँको एड्रेसमा तपाईँको यो कुपाङ वाउ कार्ड पनि आउनेछ। र अब तपाईँहरूले एप्लाई गर्ने बित्तिकै यो कार्ड नभए पनि तपाईँहरूले त्यो डाइरेक्टली पनि युज गर्न सक्नुहुनेछ। र तपाईँको एड्रेसमा कार्ड आइसके पछाडि त्यो कार्डबाट चाहिँ तपाईँहरूले इन्टरनेसनल र नेसनल जुनसुकै पेमेन्टहरूमा युज गरेर एकदम क्यासब्याक पनि पाउन सक्नुहुनेछ। खर्च गर्ने ठाउँहरूमा त्यही कार्डबाट पेमेन्ट गर्नुभयो भने तपाईँहरूलाई एकदमै धेरै नै हेल्पफुल हुनेछ। र अब यदि तपाईँहरूलाई मन परेन, पछि क्यान्सल गर्नु पर्यो भने त्यो पनि क्यान्सल गर्न सकिनेछ। र अब यदि तपाईँहरूलाई त्यसको पनि भिडियो चाहिन्छ भने म केही समयमा त्यो क्यान्सल गर्ने प्रोसेसको पनि भिडियोहरू बनाउने छु। त्यतिन्जेलसम्म चाहिँ हाम्रो नेप डाइनामिक क्रिएसनमा अन्य भिडियोहरू हेर्दै गर्नुहोला र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।